साथीहरू साथी जस्तो मान्छु, तर तिनीहरूले नराम्रो दृष्टिकोणले हेरेर मन पराएको हुन्छ।
पछ्याउँछन् है, धेरैले भन्छन्, फोन गर्छन् होला, फेसबुकमा
हजुर, डेटिङको अनुभव त त्यस्तो अभि तपाईँको अहिले यतिखेर तपाईँको बुढी आएपछि के गर्नुहुन्छ?
कस्तो भयो होइन उसले चाहिँ पहिला
होइन कि मेरो बुढी होइन कि म त मान्दिनँ, यसरी म बस्न चाहदिनँ। म त तपाईँको बुढी माइत गएको छिन्, आज फेरि आउलिन्, फेरि भोलि आउँछु भनेर फोन गर्नुभएको छ, अहिले आएपछि म के गर्नु? अनि नडराउ कि सानो, नाइ मलाई डर लाग्छ, म यसरी बस्न सक्दैन कि छिटो म जान्छु घर, मलाई छिटो खर्च पानी दिनुहोस् बाबा। पछि त्यस्तो भनेपछि म बिलिभ, म किनभने मैले यस्तो कुरा नगरेँ है, मलाई मन पर्दैन, सिधै भनिदिन्छु कि। ओपन हुन्छ नि त, कोही कोही त सेक्स ओपन गर्छ नि त आफ्नो उसलाई, हजुर फ्यामिलीलाई, त्यो त्यसैको लागि नै मन पराएकै परा हुन्छ कि।
आफ्नो अनुभव चाहिँ जे भए पनि कुरो अन्तिममा त्यहीँ जान्छ,
त्यो केटा बाइक लियो, सुन लायो, गयो, अर्को केटी लिएर गइहाल्छ नि त्यो केटा। अनि
आफूलाई माया गर्ने भेटिन्न भन्न खोजे होइन त।
बोयफ्रेन्ड बना हुन्छ, ए खुवा हुन्छ, न काम गर्न जान्छ न केही गर्छ, अनि बसी बसी खान पाहा, डुल्न पाहा, राम्रो राम्रो लुगा लाउन पाछ, बसिहाल्छ नि त।
त्यो बेलामा माया गर्दै यस्तो गरिदिइहाल्छ।
अनि त्यही बोयफ्रेन्ड हेर्न सक्दिनँ म त, अलिकता केही खर्च पानी माग्दाखेरि ए चाहिँदैन चाहिँदैन भन्नु, नआइजाऊ मसँग।
यसकै लागि आएका हुन्, पैसाको लागि भन्ने लागिहाल्छ तपाईँलाई। नमस्कार, म सन्तोष शर्मा, हेर्दै हुनुहुन्छ समता टेलिभिजन। हामी केही दिन यता तपाईँसँग अनिता चौधरी जो स्क्रिनमा देखिरहनु भएको छ उहाँसँग उहाँका केही व्यक्तिगत जिन्दगीका कुरा पनि गरेका थियौँ र सँगसँगै तेस्रो लिङ्गीको अर्थ के हो त, उहाँहरूको अवस्थाको बारेमा पनि थोरै कुरा गरेका थियौँ भने आजको यो भिडियोमा तपाईँलाई हामी अलिकति मनोरञ्जनात्मक अन्यथा नलिनुहोला अथवा यो भिडियोमा अनिता चाहिँ के छ अर्को सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर।
प्रत्येक ड्रेस होइन त्यसमा झन् झन् राम्रै, यो खास केले बनाउँछ यस्तो तपाईँलाई?
त्यो त मलाई थाहा भएन नि त, अब
कति राम्रो देखिरहनु भएको छ कि
खै त तपाईँको नजरै त्यस्तै हो।
मेरो नजर हो त।
हजुर
जसरी हामीलाई केटीहरू देखेपछि त्यस्तै किसिमको इमोसनल हुने हुन्छ, तपाईँहरूलाई त्यस्तो फिल हुन्छ कि हुँदैन? एउटा ह्यान्डसम केटो देख्दा होइन, टाढाबाट हिँडिराखेको कति राम्रो रहेछ आहा भन्ने, गफ गर्न जाउँ भन्ने त्यस्तो खालको महसुस हुन्छ कि हुँदैन?
हुन्छ नि त, अब राम्रो केटा देख्यो भने लुकेर हेरिन्थे पहिला, अब के कसरी बोलौँ के गरौँ जस्तो हुन्छ नि त। अब उसँग बोल्न पाए हुन्थ्यो, कति खुसी हुन्थेँ है, मैले मन पराएको केटा हो यो, कति मसँग नजिक आइदिए कति खुसी हुन्थेँ, त्यो हुन्थ्यो नि त मलाई।
आजभोलि कस्तो हुन्छ नि?
आजभोलि त मलाई जस्तै अब म त लेडिज नै भएपछि त अब मलाई त अलि त्यस्तो अलि ऊ लाग्दैन कि, मै आफै भाउ खाएर हिँड्छु,
भावुक हुन्छु?
भाउ खाएर हिँड्छु के जस्तै।
ए भाउ खाएर हिँड्छु। पहिला केटो हुँदा चाहिँ केटीहरूलाई त्यस्तो किसिमको हुन्थ्यो होइन?
पहिला जस्तै अब केटामा चाहिँ त्यो केटाले हेरेन, अहिले चाहिँ म यस्तो केटी बनेपछि सबै थोक गरेपछि त्यो केटाले हेर्न खोज्छ, बोलाउँछ, अनि यस्तो यस्तो ऊ नजिक गराउँछ, अनि म भाउ खान्छु, म जान्दिनँ त्यो केटा, त्यस्तो हुन्छ।
हेर्न हेर्न खोज्छ। तपाईँलाई अब भनिहाल्नुभयो होइन, सँगसँगै मलाई प्रश्न गर्न मन लाग्यो, कतिको केटाहरूले पछ्याउँछन्?
हजुर अब खै अब साथीहरू साथी जस्तो मान्छु, तर तिनीहरूले नराम्रो दृष्टिकोणले हेरेर मन पराएको हुन्छ।
पछ्याउँछन् है, धेरैले भन्छन्, फोन गर्छन् होला, फेसबुकमा फलो गर्छन् होला, तपाईँलाई कसरी चाहिँ पछ्याइराखेका हुन्छन्, कसरी चाहिँ प्रस्ताव राखिरहन्छन्, अलिकति सुनाइदिनु न हामीलाई पनि।
हजुर कोही म्यासेज कोही के के भनेर नाना थरी, कति राम्री ब्युटिफुल रे, कुन कारण के होला ब्युटिफुल, कसरी ब्युटिफुल भन्छौ, कोही बिहे गर्न मन छ भन्छन्, ए नाना थरी भन्छन्, जतिखेर नि तिम्रो एक्टिङ धेरै राम्रो लाग्यो, कोही इन्टरभ्यू हेरेर फ्रेन्ड रिक्वेस्ट पठाए भन्छन्, तिम्रो इन्टरभ्यू हेरे भन्छन्, कोही धेरै राम्रो लाग्यो, यति योभन्दा अगाडि तिमीलाई मैले केटी नै ठानेको थिएँ, लास्टमा मैले तिमीलाई यस्तो हो भनेर तिमीलाई सोचेकै थिएन, तिमी के कुरा गर्यौ अचानक यस्तो भन्छन् कि।
बिहे गर्न मन छ भन्छन्? ए भन्नाले केटी नै मानेको थिएँ भन्ने कुरा गर्छन्, तपाईँले म केटो नै हो भन्नुहुन्छ र?
हजुर हजुर हजुर, तर अहिले चाहिँ होइन, म केटा भन्दिनँ, अहिले त म महिला जस्तै लाग्छ।
तपाईँको लभ परेको छ कि छैन, बोयफ्रेन्ड छ कि छैन?
मेरो बोयफ्रेन्ड छ।
अहिले पनि अफेयरमै हुनुहुन्छ?
हजुर।
कतिको डेटिङ जानुहुन्छ?
त्यस्तो डेटिङ जाने छैन हाम्रो।
उहाँले आकर्षण मात्रै हो त?
हजुर, कुरा गरिन्छ, भेट्ने छैन यो लकडाउनले गर्दा।
लकडाउनले
लकडाउनमा लभ परेको।
ए लकडाउनमै लभ पर्यो है। अनि के भन्नुहुन्छ उहाँले, भेटौँ बिहे गरौँ भन्नुहुन्छ कि न अहिले?
अब उहाँले त अब बिहे गर्छु भन्नुहुन्छ, अब पैसा कमाएपछि बिहे गरौँ न भन्नुहुन्छ।
पैसा कमाएपछि बिहे गर्ने त्यस्ता भन्नेहरू त धेरै छन् होला नि फेरि।
धेरै छन्। कोही
के भनेर टार्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
तिमीले यसरी भाउ खान्छौ भनेर थाहा थिएन भन्छ नि त कोही केटाहरू। तर मैले भन्छु मलाई त्यस्तो मन पर्दैन, त्यस्तो बिहे सेहेको कुरा नगर, म त त्यत्तिकै भनेको बिहे गर्छु भनेर।
भनिदिनुहुन्छ होइन त?
अनि कति एउटाले भने पो हुन्छ, कतिजनाले मैले तिमीलाई मन पराउँछु भन्छ, उसले I love you भन्छ, उसले I love you भन्छ, म कसलाई I love you भन्नु त चाहिँ।
हो। अनि मलाई थोरै तपाईँको बिहे पनि भइसक्यो हुनाले पहिलो त्यो अनुभव, अब तपाईँ केटाबाट केटी बन्नुभयो होइन, त्यो पहिलो अनुभव सेयर गर्दैन न, कोसँग रह्यो होइन?
हजुर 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 हजुर। पहिलाको अब पहिला त म यस्तो नहुँदा जेन्ट्समा हुँदाखेरि त अब जस्तै मेरो बोयफ्रेन्ड हुनुहुन्थ्यो, गाउँकै बोयफ्रेन्ड हुनुहुन्थ्यो जेन्ट्समा हुँदाखेरि। तर अरूलाई अब जस्तै हामी दुईजना हिँड्दाखेरि कसैले थाहा हुन्थेन नि त, वास्ता हुन्थेन। अहिले त म कोहीसँग केटासँग हिँड्यो भने वास्ता हुन्छ नि त, ए फलानासँग हिँड्यो, फलानासँग बोल्यो। अनि कोही कोही केटीहरूसँग, कोही केटासँग बोल्दाखेरि केटीहरू भन्छ कि तँ यस्तो यस्तो मान्छेसँग लाछस् भन्छ नि त केटीहरू।
डेटिङको पहिलो अनुभव बताइदिनु न हामीलाई।
अब डेटिङको अनुभव त चाहिँ त्यस्तो।
कस्तो भयो होइन, उसले चाहिँ पहिला तपाईँहरूको आफ्नो हुन्छ नि त अनुभव, कस्तो रह्यो भन्दैन न।
अनि जस्तै म त केटी नै जस्तो लाग्थेँ त, भेट्न गएपछि मलाई खुसी लाग्यो, अनि बसेँ, कुरा गऱ्यौँ। अनि त्यसपछि त्यो केटाले नि मन पराउँछु भन्छ।
भेटेर गिफ्ट दिनेहरू कतिको भेटिन्छन्?
भेटेर गिफ्ट दिने त भेटिन्छ।
भेटिन्छन् नि। भेट्ने धेरै जस्ताले अधिकांशले सेक्सको प्रस्ताव राखिहाल्छन् कि पहिला अरू भन्छन् कि के छ तपाईँको?
खै त त्यस्तो त अब त्यस्तो लाग्दैन, म साथीको रूपले म त भेट्न चाहन्छु, तर तिनीहरूको दृष्टिकोणले नराम्रोले भेट्न खोज्छन्,
त्यही त, भेटिसकेपछि सेक्सको प्रस्ताव राख्छन् कि राख्दैनन्?
त्यस्तो राख्दैनन्।
राख्दैनन् है।
तर पछि त्यस्तो भनेपछि म बिलिभ, म किनभने मैले यस्तो कुरा नगरेँ है, मलाई मन पर्दैन, सिधै भनिदिन्छु क्या।
अनि अलिकति अहिले अब काठमाडौँमा कसरी पुग्नुभयो होइन, सुरुमा पुगेकोदेखि लिएर अहिले आफू यो सेक्स परिवर्तन गरेसम्मको कुरा गरिदिनु हामीलाई थोरै।
जस्तै अब म चाहिँ ब्लु डायमन्ड सोसाइटीबाट म चाहिँ blue diamond Society HIV सम्बन्धी त्यो फिल्डमा जानुपर्छ।
के हो यो blue diamond society?
HIV जस्तै अब ओपन हुन्छ नि त, कोही कोही त सेक्स ओपन गर्छ नि त आफ्नो उसलाई, हजुर फ्यामिलीलाई।
आफ्नो अनुभव चाहिँ।
अनि कोही कोही अब बच्चा बच्ची यसो एचआइभीबाट कसरी बच्ने के गर्ने भन्ने त्यो बारेमा हो नि त हाम्रो अफिसहरू।
ए त्यो अफिसमा पहिला यहीँ लमै हुँदै जोडिनु भयो,
लमै होइन हजुर, म लमै हुँदै जोरेको घोराइमा गएको।
घोराइमा काम गर्न थाल्नुभयो, त्यसपछि काठमाडौँ जानुभयो।
त्यसपछि म चाहिँ त्यहाँ छोडेँ, रिटर्न भएपछि उता गएँ म के अरे काठमाडौँ।
काठमाडौँ गइसकेपछि तपाईँलाई त्यहाँ कोसँग भेट भयो सुरुमा?
काठमाडौँ गएपछि साथीहरू नेपालगञ्जको साथीहरू थिए, दाङकै साथीहरू पनि बस्छ, तिनीहरूले पनि भेटेर उ गरेको।
तपाईँका साथीहरूका पनि बोयफ्रेन्ड त धेरै छन् होला नि,
हजुर हुन्छ नि बोयफ्रेन्ड, कोही पाले हुन्छन्, कोही के गरे हुन्छन् त्यस्तो।
तर झुक्क्याउँछन् रे भन्ने कुरा छ होइन, तपाईँहरूलाई धेरै झुक्क्याउनुहुन्छ, धेरै ठग्नुहुन्छ, अरूलाई चाहिँ होइन भरममा पार्नुहुन्छ भन्ने हुन्छ नि, त्यो हो कि होइन खास?
जस्तै केटाले झुक्क्याउने कि हामीले झुक्क्याउने?
तपाईँहरूले झुक्क्याइदिने रे कि पहिला चाहिँ मायामा पारे जस्तो, फसाउने खोजे जस्तो त्यस्तो हुन्छ भन्छन् नि, नजिक बनाउन खोज्ने, पछि नजिक बनाउन खोज्ने, बिचरालाई डिपमा पारिसक्ने, पछि चाहिँ आफूले होइन उसलाई
ए अनि पछि म यस्तो हुँ भनिदिन्छ। होइन अब त्यो केटालाई त अब सुरुमै अब बसेपछि त थाहा हुन पर्यो नि त। कति साथीहरूसँग लगेर हिँड्छन् मेरो बोयफ्रेन्ड हो भनेर, त्यत्रो उस हाम्रो प्रोग्राम हुन्छ त्यो बेला पनि हुन्छ मेरो बोयफ्रेन्ड भन्छन् कोही के, अनि कतिको बोयफ्रेन्ड देख्छु नि त। तर यस्तो वास्तविकमा त किनभने हामी जस्तो अब हामी त अब भित्रीदेखि मन पराएको हुन्छ नि त, जे जस्तो गरे पनि केटाहरूले त्यो त्यसैको लागि नै मन पराएकै परा हुन्छ क्या।
जे भए पनि कुरो अन्तिममा त्यहीँ जान्छ होइन त।
हजुर लास्टमा त्यो केटाले जे जस्तो भए पनि छोडेरै जान्छ।
त्यसपछि
जति माया गरे नि उसलाई सुन लगाइदिने, ए बाइक किनिदियो भने हुँदैन, त्यो केटा बाइक लियो सुन लगायो गयो, अर्को केटी लिएर गइहाल्छ नि त्यो केटा। अनि
आफूलाई माया गर्ने भेटिन्न भन्न खोजे होइन त?
हजुर, तिनीहरू त त्यो भित्री जस्तै बाहिर रूपले मात्रै माया गर्छन् के, भित्री रूपले माया गर्दैन नि त।
सबै सधैँभरि माया गरिदिने।
हामी जस्तो साथीहरूलाई अब बोयफ्रेन्ड बना हुन्छ, ए खुवा हुन्छ, न काम गर्न जान्छ न केही गर्छ, अनि बसी बसी खान पाहा, डुल्न पाहा, राम्रो राम्रो लुगा लाउन पाछ, बसिहाल्छ नि त।
त्यो बेलामा माया गर्दै जस्तो गरिदिइहाल्छ।
अनि त्यही त नि। अनि मक्ख पर्छन् नि, मेरो बुढा मेरो बाबा भनिहाल्छ।
माया गर्यो मलाई त असाध्यै माया गर्ने भेटिया छ भन्छन् होइन?
तर त्यस्तो भयो, तर मेरो चाहिँ मैले त्यस्तो गरेन के,
तपाईँले त्यस्तो गर्नु भएन।
धन्नै मेरो बोयफ्रेन्डहरू चाहिँ त्यस्तो परेन।
आफूले पाल्न पर्ने भेटेन भने परेन होइन त?
ढुक्क, किनभने मलाई स्वास्थ्य वास्ता लाग्दैन के, त्यस्तो बोयफ्रेन्ड हेर्न सक्दिनँ म त।
ए
अलिकता केही खर्च पानी माग्दाखेरि ए चाहिँदैन चाहिँदैन भन्नु, नआइजाऊ मसँग।
यसकै लागि आएका हुन्, पैसाको लागि भन्ने लागिहाल्छ तपाईँलाई होइन त?
हजुर।
त्यो भए हुनाले चोखो माया गर्नेहरूसँग प्रेम गर्ने सोचमा त हुनुहुन्छ नि।
अब मलाई एउटा नेपालगञ्जको भनौँ एउटा केटाले मलाई मन पराउँथे, अब उसको गर्लफ्रेन्ड छ, मलाई पनि मन पराउँछ। अनि मैले कसरी उसलाई टाइम दिन्छ कि मलाई टाइम दिन्छ, उसले टाइम दिन सकेन। अनि त्यसपछि अस्ति म यहाँ घर आउँदाखेरि झगडा भयो हाम्रो। झगडा भएपछि
दुईवटा गर्लफ्रेन्ड रहेछ उसको
ओइ नखरमौली त्यसको बुढीलाई गर्लफ्रेन्डलाई भने, ओइ आइन्दादेखि फोन नगर है भनिदिएको रिस उठेर। अनि त्यो फोन पनि गर्न छोड्यो।
भन्नाले उसको फोनमा अरे भन्नाले केटैले भन्नुभयो तपाईँले नगर भनेर अब
तेरो कारणले मेरो गर्लफ्रेन्ड छुट्न लाग्यो भन्छ, मलाई पो कराउँछ त।
भन्छ।
अनि मैले गर्दा छोड, तैँले किन मलाई मन पराइस्, किन मैले माया गर्छु भनेस् भनेको मैले।
पहिला भरे माया गर्यो होइन, गजब हुँदो रहेछ त है तपाईँहरूको लभ।
हुन्छ नि त, कोही कोही अब साथीहरू कति सुसाइड गरिसकेछ त्यस्तो।
सुसाइड पनि गरेछ है, डिपमा पुग्यो कि है।
हजुर, त्यस्तो भयो। हजुर।
तपाईँहरूको जस्तै मैले सुनेको होइन, केटा केटा केटी केटी अब त्यस्तो त्यस्तो पनि बिहे गर्छन्, एउटै लिङ्ग भएको पनि भन्छ।
ए त्यो चाहिँ लेस्बियनहरू हो नि त। जस्तै अब लेस्बियनहरू अब जस्तै अब केटी नै हो तर केटा जस्तै बानी बेहोरा के, जस्तै म केटा हो तर म बानी बेहोरा केटीको हुन्छ नि त त्यो।
त्यस्तो होइन।
हजुर
अरू के के गर्न आउँछ तपाईँलाई, के के गर्नुहुन्छ? अभिनय सभिनय पनि गर्नुहुँदो रहेछ होइन? एउटा टक्क गरिदिनु न एउटा अभिनय। तपाईँ के फिल्ममा पनि खेले भन्नुहुन्छ नि त, अभिनय पनि गरेँ भन्नुहुन्छ। Music video
हजुर। अब तपाईँको अहिले यतिखेर तपाईँको बुढी आएपछि के गर्नुहुन्छ? होइन कि मेरो बुढी होइन कि म त मान्दिनँ, यसरी म बस्न चाहदिनँ म त। तपाईँको बुढी माइत गएको छिन्, आज फेरि आउलिन्, फेरि भोलि आउँछु भनेर फोन गर्नुभएको छ, अहिले आएपछि म के गर्नु? अनि नडराउ कि सानो, नाइ मलाई डर लाग्छ, म यसरी बस्न सक्दैन कि, छिटो म जान्छु घर, मलाई छिटो खर्च पानी दिनुहोस् बाबा।
खर्च पानी माग्ने कुरो हुन्छ है त अन्त्यमा।
खर्च पानी होइन, तिमीलाई म 10 कट्ठा जग्गै दिन्छु,
जग्गा दिन्छ।
तिमीलाई म धेरै माया गर्छु भन्नुहुन्छ। अनि मैले ढाँटेको यो झुट्टो माया हो, म यस्तो माया मलाई मन पर्दैन, छिटो जे जस्तो भए पनि म यस्तो बस्न चाहदिनँ भन्छु। त्यस्तो पनि कहानी छ।
हुन्छ होइन। हस्, अन्तमा के भन्नुहुन्छ?
अन्तमा आज मैले यस्तो ड्रेस लाएर मैले इन्टरभ्यू दिइरहेको छु। अब साथी अब कोहीहरू राम्रोसँग त्यो सब्सक्राइब गरिदिनु अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, नराम्रो कमेन्ट नलेखिदिनु होला। तर यस्तो अनिताले यसरी बोली आज आएर लास्टमा यस्तो ड्रेस लगायो न त्यस्तो कमेन्ट नलेखिदिनु।